यहीँ नजिकै होइन, भिजिबिलिटीको कुरा आएर मानिसहरू छतबाट गुहार माग्दा माग्दै भिजिबिलिटी भएन भनेर उद्धार गर्न नसकेर आँखै अगाडि मानिसहरू बगेको हामीले देखेका होइनौँ र हामीले देखेका हौँ, त्यो त हामीले बिर्सन मिल्दैन। तर त्यस्तो परिस्थिति सृजना नहोस् भन्नका लागि हामीले अहिले चालेका कदमहरूले केही असहज भयो होला। बस्ने कतिपय साथीहरूले हामीलाई त्यहाँ सजिलो थियो, यहाँ गाह्रो छ, यहाँ अलिकति पानीको सुविधा भएन, हामीले सुनेका छौँ। सरकारका रूपमा, सत्तारूढ दलका रूपमा हामीले देखेका छौँ, हेरेका छौँ। त्यो दिन प्रतिदिन त्यसलाई अझ बढी सहज, अझ बढी व्यवस्थित गर्ने क्रममा सरकार लागि परेको छ। संसदीय समितिका साथीहरूले भिजिट गर्नुभएको छ, विभिन्न सरकारवालाहरूलाई भिजिट गराएका छौँ, उहाँहरूले हेर्नुभएको छ। सरकारले सबैभन्दा राम्रो उत्कृष्ट गर्यो म भन्न सक्दिनँ, योभन्दा उत्कृष्ट गर्ने ठाउँहरू प्रशस्त छन् होला, तर यसलाई स्थायी रूपमा समाधान गर्ने जति उत्कृष्ट कुराहरू के हुन सक्छ होला र? सम्भवतः महिना दिन डेढ महिना पनि नपर्ला। जुन तहमा जुन स्पिडमा हामी उहाँहरूलाई चाहिँ नि हक हस्तान्तरण गर्ने र भूमिहीनहरूलाई लाल पूर्जा नै उपलब्ध गराउने जुन तहको कमिटमेन्टका साथ सरकार गए अगाडि बढेको छ, म दिनै तोकेर त अहिले भन्न सक्दिनँ, तर निकै द्रुत गतिमा उहाँहरूलाई हामी उहाँहरूको हक अधिकार प्रदान गर्नेछौँ। म गृहमन्त्रीका रूपमा रहँदा सबै राजनीतिक दलहरूसँग छलफल गरेको थिएँ र सबै राजनीतिक दल सम्बन्धी ऐनमा नै के व्यवस्था छ भने सबै राजनीतिक दलसँग विपदमा काम गर्ने एउटा विङ, एउटा युनिट हुन अत्यन्त जरुरी छ। त्यो राजनीतिक दल सम्बन्धी ऐनमा काहीँ न काहीँ ऐनमा या नियमावलीमा कतै न कतै कुनै नियमावलीमा त्यसको व्यवस्था छ। त्यतिखेर हामीले छलफल पनि गरेका छौँ। हरेक राजनीतिक दलसँग लगभग छ। रासोपाले पनि ऱ्यापिड एक्सन टिम RAT गठन गरेको छ र कयौँ विपदका बेला, जोखिमका बेला यो ऱ्यापिड एक्सन टिमले काम गरेको पनि यहाँहरूले देख्नुभएकै छ होला। हामीले स्पष्ट भनेका छौँ, भोटका लागि राजनीति गर्ने युगबाट हामी बाहिर निस्किनुपर्छ। विपदमा पनि के भोट? मानिस बचाउने कुरा हो कि सत्तापक्ष के प्रतिपक्ष? मानिसको ज्यानको परवाह गरेर, मानिसलाई अप्ठ्यारो परेको कुरालाई परवाह गरेर आएका टीका टिप्पणीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, तर राजनीतिक आग्रह पूर्वाग्रह सहित आएका विषयहरूले समाधान गर्दैन। त्यसकारणले यहीँ नजिकै होइन, भिजिबिलिटीको कुरा आएर मानिसहरू छतबाट गुहार माग्दा माग्दै भिजिबिलिटी भएन भनेर उद्धार गर्न नसकेर आँखै अगाडि मानिसहरू बगेको हामीले देखेका होइनौँ र हामीले देखेका हौँ, त्यो त हामीले बिर्सन मिल्दैन। तर त्यस्तो परिस्थिति सृजना नहोस् भन्नका लागि हामीले अहिले चालेका कदमहरूले केही असहज भयो होला। बस्ने कतिपय साथीहरूले हामीलाई त्यहाँ सजिलो थियो, यहाँ गाह्रो छ, यहाँ अलिकति पानीको सुविधा भएन, हामीले सुनेका छौँ। सरकारका रूपमा, सत्तारूढ दलका रूपमा हामीले देखेका छौँ, हेरेका छौँ। त्यो दिन प्रतिदिन त्यसलाई अझ बढी सहज, अझ बढी व्यवस्थित गर्ने क्रममा सरकार लागि परेको छ। संसदीय समितिका साथीहरूले भिजिट गर्नुभएको छ, विभिन्न सरकारवालाहरूलाई भिजिट गराएका छौँ, उहाँहरूले हेर्नुभएको छ। मैले अघि पनि भने, जहिले पनि भएको भन्दा राम्रो गर्ने सम्भावना जहिले पनि रहन्छ र त्यसका लागि यो म भन्न सक्दिनँ कि सरकारले सबैभन्दा राम्रो उत्कृष्ट गर्यो म भन्न सक्दिनँ, योभन्दा उत्कृष्ट गर्ने ठाउँहरू प्रशस्त छन् होला, तर यसलाई स्थायी रूपमा समाधान गर्ने जति उत्कृष्ट कुराहरू के हुन सक्छ होला र? जोखिमपूर्ण ठाउँहरूमा बसेका बासिन्दाहरूलाई जोखिमबाट बाहिर लैजाने, यो लैजाने क्रममा, राख्ने क्रममा केही दिन, सम्भवतः महिना दिन डेढ महिना पनि नपर्ला, जुन तहमा जुन स्पिडमा हामी उहाँहरूलाई चाहिँ नि हक हस्तान्तरण गर्ने र भूमिहीनहरूलाई लाल पूर्जा नै उपलब्ध गराउने जुन तहको कमिटमेन्टका साथ सरकार गए अगाडि बढेको छ, म दिनै तोकेर त अहिले भन्न सक्दिनँ, तर निकै द्रुत गतिमा उहाँहरूलाई हामी उहाँहरूको हक अधिकार प्रदान गर्नेछौँ। अब बताउनुहोस्, त्यो समस्या त्यहाँ राखिरहेर त्यसलाई पालिरहेर ठिक गरियो कि त्यसलाई समाधान गर्नतिर एक दुई कदम चालेर ठिक गरियो? यो कदम चाल्दा कहीँ कतै अप्ठ्यारो परेको रहेछ भने त्यसलाई महसुस गरेर त्यो अप्ठ्यारो हुन नदिन प्रत्येक दिन सरकारले आफ्नो व्यवस्थापनमा सुधार गर्ने कुरा सही हो कि त्यो समस्यालाई त्यहीँ राखेर त्यत्तिकै छोडिदिएर जोखिममा नागरिकलाई राख्ने कुरा सही हो? हरेक वर्ष बाढी पस्दाखेरि कुन त्रास र मानसिकताका साथ त्यहाँका बालबालिकाहरू हुर्केका छन् होला, त्यहाँ फैलिएको रोगका कारणले कति शिशुहरूले रोग पालेर चाहिँ हुर्किनु परेको होला, कति मानिसको स्वास्थ्यमा कस्तो किसिमको असर परेको होला, त्यसको पनि त एउटा हिसाब किताब त हुन्छ होला नि। यसो भनेर हामीले नागरिकलाई कामै केही पनि नदिने, उठीबास लगाउने, जे पर्छ पर्छ भन्ने त्यो किसिमको जुन भाष्य बनाइएको छ त्यो डोजर बोकेर हिँडेको चिज होइन। हामीले के भनेका छौँ भने अब यो विशेष गरेर अहिलेको तत्कालीन समस्याको विषयमा कुराकानी गर्दा हामी व्यवस्थित गर्छौँ है।
जोखिममा परेका नागरिकहरू पहिलो प्राथमिकता हो। खोला किनारमा बाढी पहिरोको जोखिममा बसेका नागरिकहरू प्राथमिकतामा भएका हुनाले उहाँहरूको व्यवस्थापनलाई पहिलो प्राथमिकता दिइएको हो। त्यो व्यवस्थापन गर्ने क्रममा भने जस्तो, सोचे जस्तो, चाहे जस्तो नभएको प्रतिक्रियाहरू आएका छन्। त्यसलाई मध्यनजर गर्दै प्रत्येक दिन त्यो व्यवस्थापनलाई चुस्त, दुरुस्त, अझ अत्यधिक मानवीय बनाउने कुरामा सरकार कटिबद्ध छ, सरकार प्रतिबद्ध छ। त्यसमा हामी पार्टीका रूपमा पनि हेरिरहेका छौँ। यसमा यहाँहरूले अन्यथा लिनु पर्दैन। अब यात्राका क्रममा ट्राभल गर्ने सिलसिलामा पनि यी कुराहरूलाई कडाइका साथ पालना गर्नुपर्ने सल्लाह सुझावहरू आएका थिए। मलाई सम्झना छ, म गृहमन्त्रीका रूपमा रहँदा सबै राजनीतिक दलहरूसँग छलफल गरेको थिएँ र सबै राजनीतिक दल सम्बन्धी ऐनमा नै के व्यवस्था छ भने सबै राजनीतिक दलसँग विपदमा काम गर्ने एउटा विङ, एउटा युनिट हुन अत्यन्त जरुरी छ। त्यो राजनीतिक दल सम्बन्धी ऐनमा काहीँ न काहीँ, ऐनमा या नियमावलीमा कतै न कतै कुनै नियमावलीमा त्यसको व्यवस्था छ। त्यतिखेर हामीले छलफल पनि गरेका छौँ। हरेक राजनीतिक दलसँग लगभग छ। रासोपाले पनि ऱ्यापिड एक्सन टिम RAT गठन गरेको छ र कयौँ विपदका बेला, जोखिमका बेला यो ऱ्यापिड एक्सन टिमले काम गरेको पनि यहाँहरूले देख्नुभएकै छ होला। हामीले के भनेका छौँ भने यो विपदमा काम गर्ने भनेको देखेर दौडेर गएर आउट अफ इमोसन गएर उद्धार गर्ने काम भन्दा पनि यो तालिम प्राप्त गर्न सजिलो हुन्छ। त्यसकारणले हामीले RAT rapid action टिमभित्र पनि तालिमको व्यवस्था, जोखिममा तालिमको व्यवस्था, अप्ठ्यारो पर्दा, आगलागी हुँदा, बाढी हुँदा, भूकम्पहरू जाँदा, यी सबै कुराहरूको बेलामा हामीले गर्ने रेस्क्यु र त्यो तालिम गर्ने हाम्रो चाहना त छ, हामी देखिरहेका छौँ मानिस अप्ठ्यारोमा परेको छ, तर हामी वेल इक्विप्ड छैनौँ र वेल ट्रेन्ड छैनौँ भने त्यसले अर्को फेरि दुर्घटना निम्त्याउँछ। त्यसकारणले यो हाम्रो ऱ्यापिड एक्सन टिमलाई हामीले स्पष्ट के भनेका छौँ भने तालिमको व्यवस्था गर्नुपर्छ, तालिमको काम गर्नुपर्छ र जानेर बुझेका मानिसहरूले त्यहाँ सोझै जाँदाखेरि त्यसरी काम गर्नुपर्छ। भोलिन्टियरका रूपमा हात एउटा बढाउने हिसाबले गर्न सकिने कामहरूमा हामी सधैँ लागि नै परेका छौँ र सबभन्दा पहिलो हुनुपर्छ RAT चाहिँ, रासोपाको चाहिँ नि यो RAT चाहिँ सबैभन्दा पहिला चाहिँ पुग्नुपर्छ। विपद हुँदाखेरि को छ भन्दा विपद पऱ्यो भने केही छैन, RAT छ, ऱ्यापिड एक्सन टिम छ भन्ने कुराको महसुस गराउने गरी काम गर्न भनेर हामीले स्पष्ट रूपमा निर्देशन पनि दिएका छौँ र त्यसै ढङ्गले काम पनि हुँदै गएको छ। म आज हुन लागेको यो नीति मन्थनमा सबैलाई यति भन्न चाहन्छु कि हामीले कुन कुन किसिमका नीतिगत स्पष्टता भयो भने काम गर्न सकिन्छ, समन्वयमा सुरक्षा निकायका सबै तहलाई कसरी एउटै पेजमा ल्याउने। र त्यतिखेर मलाई सम्झना छ, हामीले एउटा एक्सन रुम बनाएर, एउटा एक्सन टिम बनाएर सबै सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर त्यसलाई तत्काल मोबिलाइज गर्ने कामहरू गरेका थियौँ।